पुस्तक चाहिँ थियोलोजियन अनि स्टडी गर्नेले के भन्छ भने फिलिपीको पुस्तक चाहिँ आनन्दको पुस्तक हो भन्छ। किनभने पावलले फिलिपीको पुस्तक 4:4 पावलले भन्छ कि आनन्द गर, म फेरि तिमीहरूलाई भन्छु आनन्द गर। अनि यो फिलिपीको पुस्तक चाहिँ बडो मजाले पावलले लेखेको छ, किनभने अरू मण्डलीभन्दा धेरै मात्रामा पावल चाहिँ नजिक फिलिपीको मण्डलीसँग भएको छ। केही पास जसै परमेश्वरको नजरमा मण्डली पनि नजिकको र टाढोको हुन्छ। किनभने याकुबको 12 भाइ छोरा थियो, तर 12 भाइ छोरामा योसेफ चाहिँ उसको नजिकको थियो। बुझ्नुभयो? योसेफ नजिकको थियो। त्यो भएर योसेफलाई चाहिँ बडो के भन्छ, एउटा लिनन क्लथ भन्छ इङ्ग्लिसबाट, त्यस्तो वस्त्र उसलाई लगाइदिएको थियो। अरू दाजुभाइ चाहिँ हो एउटै बाबाको छोरा भए तापनि तर याकुबको नजरमा योसेफ चाहिँ धेरै नजिकको थियो। कसै अभिभावकको छोराछोरी धेरै छ भने उसको हृदयको चाहिँ एकजना हुन्छ, तर असल आमा बाउले कसैलाई भनेको हुँदैन, को मेरो नजिकको को टाढोको भनेको हुँदैन। त्यो भएर हामी सबैलाई इक्वली माया गर्छौँ। प्रभु येशू ख्रिस्टको पालामा सबैभन्दा उहाँले 70जना चेलाहरूलाई नियुक्त गर्नुभयो। 70जनामा 12जना उहाँले त्यहाँबाट चुन्नुभयो। 12जना मध्येमा प्रभु येशूको नजिकको कै पत्रुस, यूहन्ना र याकुब थियो भन्छ। तर ती मध्येमा कि अन्तिममा क्रुसमा टाक्नेसम्म अन्तिममा चाहिँ यूहन्ना मात्र विश्वासयोग्य भएको छ, यूहन्ना मात्रै नजिक भएको छ। त्यो भएर जब प्रभु येशूले शिक्षा दिनुहुँदाखेरि यूहन्ना चाहिँ ख्रिस्ट येशूको छातीमा भन्छ, John leaning in the Jesus bosom भन्छ। बुसम भनेको छाती हो। यो छातीमा सधैँ ढल्किबस्थ्यो। जब चेलाहरूले प्रश्न गर्दाखेरि सधैँ यूहन्ना चाहिँ ख्रिस्ट येशूको छातीमा ढल्किबस्थ्यो। अनि यूहन्नाले जब पत्र लेख्दाखेरि यूहन्नाले यसरी लेख्छ, I am whom Jesus love भन्छ, the disciple whom Jesus love, येशूले अति नै प्रेम गर्नुभएको चेला यूहन्ना भनेर लेख्छ। त्यो भएर परमेश्वरले मण्डलीहरू दिनुभएको छ कि प्रकाशको पुस्तकमा 7वटा मण्डली हामी पाउँछौँ। 7वटा मण्डलीमा चाहिँ प्रभु येशू ख्रिस्टको नजिकको मण्डली चाहिँ फिलाडेल्फियाको मण्डली छ। अरू मण्डलीलाई भन्नुभएको छ प्रभु येशूले कि तिमीहरू पश्चाताप गर, नत्र तिमीहरूको महिमाको मुकुट तिमीहरूबाट निकालिनेछ, प्रभु येशू ख्रिस्टले भन्नुभएको छ। तर फिलाडेल्फियाको मण्डलीलाई चाहिँ प्रभु येशूले केही पनि भन्नुभएको छैन, मात्र आशिष दिनुभएको छ। त्यही भएर हामी कसरी सेवकाई गर्छौँ, के आधारित हामी सेवकाई गर्छौँ, परमेश्वरको नजरमा के हामी कतिको नजिक छौँ, हामी कुन कुरालाई बाइबलको कुनै पनि एउटा जगलाई विरुद्ध गरेर, परमेश्वरको दासलाई विरुद्ध गरेर परमेश्वरको नजिक हामी पुग्न सक्दैनौँ। तर जब हामी आत्माबाट चलाइएको हुन्छौँ नि, जब हामी आत्माबाट चलाएको छौँ भने उनीहरू चाहिँ परमेश्वरको पुत्र कहलाइन्छन् भन्छ। त्यो भएर हामी हरेक आत्माले चलाएको हुनुपर्छ। फिलिपीको पुस्तक पावलले जब सुरु गर्दाखेरि 1 को तपाईँले 5मा हेर्नुभयो भने पावलले त्यहाँनिर, म एनएलटी भर्सनदेखि पढ्छु, यहाँ एनएलटी भर्सनबाट भन्छ, For you have been my partner in spreading the good news about Christ from the time you first heard it until now भन्छ। हामीले साझेदारीको बारेमा वचन हेरिरहेको छौँ, पार्टनरसिपको बारेमा। अब यो पावलले भन्दैछ कि प्रथम दिनदेखि सुसमाचारको यात्रामा अहिलेसम्म तिमीहरू चाहिँ मेरो सुसमाचारको साझेदारी भएको छौ भन्छ। अब यो साझेदारी भनेको के हो? पार्टनरसिप भनेको के हो? यो पार्टनरसिप भनेको चाहिँ एउटा करार हो। यो पार्टनरसिप भनेको साइनो होइन। साइनो टुटेर जान्छ तर करार अन्तिमसम्म रहिबस्छ। कोही व्यक्ति यदि स्त्री र पुरुष विवाह गर्छ भने उनीहरू साइनोमा विवाह गरेको हुँदैन, किनभने यदि उनीहरू साइनोमा विवाह गरेको छ भने के अरे केही दिन सुँगासुङ, त्यहाँदेखि ठुङ्गाठुङ, त्यहाँदेखि रुङ्गारुङ हुन्छ। तर यदि करारमा बाँधेको छ भने उनीहरू ठुङ्गाठुङ परे तापनि, उनीहरू सुँगासुङ परे तापनि अन्तिमसम्म मिलिबस्छ, किनभने करार चाहिँ अन्तिमसम्मको लागि हो। त्यो।
भएर कि साझेदारी भनेको चाहिँ, पार्टनरसिप भनेको ग्रिक भाषाबाट कोइनोनिया भन्छ। कोइनोनियाको मतलब अर्को ट्रान्सलेसनले यस्तो ट्रान्सलेट गर्छ, फेलोसिप भन्छ। अनि अर्को चाहिँ पार्टिसिपेसन, पार्टिसिपेट हुनुलाई के अरे पार्टनरसिप भन्छ। अर्को भाषाबाट involve people working together, involve people working together, सबै मानिसहरू एकजुट भएर काम गर्नुलाई पार्टनरसिप भन्छ। अर्को भाषाबाट के भन्छ भने टुगेदर we do more, हामी सबै मिलेर धेरै गर्न सक्छौँ। त्यो भएर कि जब स्त्री र पुरुष विवाह गर्छ, उनीहरू चाहिँ करारमा विवाह गरेको कारणले गर्दा मृत्यु बाहेक अरू कुनै कुराले पनि रोक्दैन। त्यो भएर परमेश्वरको राज्य पनि चल्नु छ भने स्पोन्सरले चल्दैन, डोनेसनले चल्दैन। परमेश्वरको राज्य चाहिँ करारले चल्दछ। अर्को भाषाबाट साझेदारीले मात्र चल्दछ, पार्टनरसिपले मात्र चल्दछ। परमेश्वरको राज्य चाहिँ एउटा ठुलो राज्य छ प्रिय। जसरी संसारको राज्य पनि आर्थिक रुपियाँले चल्छ भने परमेश्वरको राज्य पनि आर्थिक रुपियाँले चल्दछ। हामी परमेश्वरको जनहरू धेरै छौँ अनि हामी परमेश्वरको हामी विश्वासी मण्डली थुप्रो छौँ। जुन यो एफसिसी मण्डली एउटा परमेश्वरको अङ्ग भए तापनि अरू मण्डली परमेश्वरको एउटा अङ्ग हुन्छ। जसरी ख्रीष्ट येशू मण्डलीको देह हुनुहुन्छ भने हामी चाहिँ उहाँको अङ्ग हौँ। सबैले भन्नुहोस् आमेन। यो एउटा सिङ्गो शरीर चल्नको निम्ति धेरै अङ्गको खाँचो हुन्छ। जसरी यो हात यो नाकसँग मिल्दैन, यो आँखा यो कानसँग मिल्दैन, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, धेरै भिन्नता छ। तर कहिले पनि यो कानले भन्दैन, कान अबदेखि तँ सुन्नु छाडिदे, अब यो नाकले सुन्छ भन्दैन। आँखा आजदेखि तँ थाकित भइस्, छोडिदे तँ हेर्नु, अब यो टाउकोले हेर्छ, कहिले पनि भन्दैन। जसरी एउटा सिङ्गो शरीर चल्नको निम्ति सबै अङ्गहरू साझेदारी हुन्छ भने त्यस्तै परमेश्वरको राज्य पनि एउटा शरीर हो। त्यो भएर आज तपाईँ अनि मेरो खाँचो छ। आमेन। त्यो भएर परमेश्वरको राज्यलाई चलाउनको लागि, निर्माण गर्नको लागि तपाईँ मेरो आवश्यक छ। यसलाई म के कन्टिन्यू गर्न चाहन्छु फिलिपीको पुस्तकलाई। फिलिपीको पुस्तकमा चाहिँ पावलले जब लेख्नु हुँदाखेरि सबै हामीले साझेदारीको बारेमा हेर्छौँ। हामी फिलिपी 4:15 हामी हेऱ्यौँ भने कि कुनै पनि चर्चले, कुनै पनि मण्डलीले आफ्नो एकाउन्टहरू खोलेन, तर तिमीहरू मात्र मेरो सेवकाईमा साझेदारी भयो भन्छ। अनि त्यो भएर कि पावलले जुन माकेडोनियाको मण्डलीको विषयमा पावलले कोरिन्थीको मण्डलीलाई उदाहरण दिइरहेको छ। यहाँ हामी हेरौँ कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 8:1 भन्छ, भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। अब परमेश्वरले माकेडोनियाको मण्डलीमा कस्तो अनुग्रह गर्नुभयो जुन चाहिँ फिलिपीमा छ। याद गर्नुहोस् प्रिय, परमेश्वरको राज्यमा हामीलाई दिनको निम्ति हामीलाई अनुग्रह चाहिन्छ। जे कुरा गर्नको निम्ति पनि हामीलाई अनुग्रह चाहिन्छ। माकेडोनियाको मण्डलीलाई परमेश्वरले कस्तो अनुग्रह गर्नुभयो सो हामी हेर्छौँ। फिलिपीको पुस्तक 4:15 हामी हेर्छौँ, And you Philippians yourself well know that in the early days of the gospel ministry, when I left Macedonia, no church assembly enter into partnership with me and opened me a credit and debit account in growing and giving and receiving, except you only भन्छ। कुनै पनि मण्डलीले पावलसँग साझेदारी गरेको थिएन, तर माकेडोनियाको मण्डलीले मात्र जुन फिलिपीमा भएकोले मात्र पावलसँग साझेदारी भएको कारणले गर्दाखेरि पावलले कोरिन्थीको मण्डलीलाई भनिरहेको छ, भाइ हो, बहिनी हो, दिदी हो, म तिमीहरूलाई भन्न चाहन्छु कि माकेडोनियामा परमेश्वरले कस्तो अनुग्रह गर्नुभयो। अब यो जुन हामी साझेदारी गर्नुको निम्ति चाहिँ हामीलाई अनुग्रह चाहिन्छ अनि अनुग्रहले मात्र हामी दिन सक्छौँ। अब तपाईँले नसोच्नुहोस् मेरो जीवनमा केही पनि छैन, म काम गर्दिनँ, म एउटा हाउसवाइफ मात्रै हो, म स्टुडेन्ट हो, मेरो कुनै पनि काम छैन, तपाईँले नभन्नुहोस्। तर जब तपाईँले परमेश्वरलाई अनुग्रह माग्नुहुन्छ, जब तपाईँले परमेश्वरको अनुग्रहलाई तपाईँले चाल पाउनुहुन्छ नि, सो तपाईँले दिनुहुन्छ। अब यो साझेदारीमा चाहिँ सो इच्छाको भेटी हो, तपाईँले जति पनि दिन सक्नुहुन्छ। यो एफसिएम मिनिस्ट्रीको लागि मात्रै मैले तपाईँलाई भनेको होइन, विश्वमा रहेको धेरै मिनिस्ट्रीहरू छ, सो मिनिस्ट्रीसँग तपाईँ साझेदारी हुनुहोस्। अनि पावलले यहाँ हेर्नुहोस् त कि माकेडोनियाको मण्डलीले चाहिँ कस्तो अवस्थामा पावलको सेवकाईसँग साझेदारी गरेको रहेछ। सो हामी हेर्छौँ, यहाँ हेर्नुहोस् त, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि तिनीहरूले आनन्द साथ भन्छ, दरिद्रमा भए तापनि उनीहरूले राजी खुसी भन्छ, उनीहरूले मन खुसी गरेर पावललाई दान दिए भन्छ। यो मैले भनेको होइन प्रिय, पावलले भनिरहेको छ, वचनमा भनिरहेको छ। कष्टको घोर भन्छ, कष्टको घोर परीक्षाको बिचमा हाम्रो जीवनमा परीक्षा आउँछ। पास्टर जसै मैले घर भाडा तिर्नु छ, मैले इलेक्ट्रिकको बिल तिर्नु छ, मैले इन्सुरेन्स तिर्नुपर्छ, सो एन्ड सोलाई मैले दिनुपर्छ, म कसरी साझेदारी हुन सक्छु? तर पावलले भन्दैछ, उनीहरू कष्टको घोर परीक्षाको बिचमा, त्यस्तो बिचमा उनीहरूले आनन्द साथ दिए भन्छ। त्यति मात्र होइन, उनीहरू दरिद्र भन्छ, उनीहरू गरिब अवस्थामा हुँदा पनि उनीहरूले पावललाई दान दिए भन्छ। अब हामीले एक्सक्युज नबनाऊ प्रिय। कोही कोही व्यक्तिको सेवकाईसँग, कुनै पनि सेवकाईसँग साझेदारी गर्नको निम्ति तपाईँले स्वइच्छाको तपाईँले भेटी पठाउनुहोस्, या महिनामा हुन्छ या हप्तामा हुन्छ, तपाईँले पठाइबस्नुहोस्, तपाईँले नरोक्नुहोस्। किनभने साझेदारी भनेको चाहिँ it is a commitment. म अर्को शब्दबाट भन्छु, it is a commitment, प्रतिबद्धता हो। It is not a relationship, but it is a covenant relationship. त्यो चाहिँ करारको सम्बन्ध हो, त्यो चाहिँ साइनो होइन। अब यहाँ हेर्नुहोस् त, पावलले के भनिरहेछ नम्बर 3मा के भनिरहेको छ, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए भन्छ। औकात र औकात नभए अनुसार भनेको के हो? उनीहरूसँग थिएन, सायद उनीहरूको इन्कम होला महिनाको $1700 सायद उनीहरूको त्यो दिनमा थियो होला, त्योभन्दा उनीहरूले धेरै मात्रामा पावललाई दिए भन्छ। अनि पावलले अन्तिममा नम्बर 4-5मा तपाईँले पढ्नुभयो भने पावलले त्यहाँ के भन्छ भने कि तिमी भाइ हो, तिमीहरूको प्रेम कि ममा कति छ भनेर सो म प्रकट गर्न चाहन्छु भन्छ। जब तपाईँ दिनुहुन्छ नि, त्यो व्यक्तिसँग तपाईँको प्रेम भइरहेको हुन्छ, हो किन भन्नुहोस् त? प्रेम भइरहेको हुन्छ। त्यो भएर जब तपाईँ त्यो सेवकाईसँग आबद्ध हुनुहुन्छ, त्यो सेवकाईको लक्ष्य र तपाईँको लक्ष्य एउटै हुन्छ, त्यो सेवकाईको दर्शन र तपाईँको दर्शन एउटै हुन्छ। जसरी फिलिपीको मण्डली कि पावलको सेवकाईमा साझेदारी भएको थियो नि, पावलको सेवकाईमा कि अनुग्रहको सहभागी भन्छ अर्को शब्दले, अनुग्रहको सहभागी भएको थियो नि, त्यस्तै जुन सेवकाईसँग तपाईँ साझेदारी गर्दै हुनुहुन्छ, त्यो सेवकाईसँग तपाईँ अनुग्रहको सहभागी हुनुहुन्छ। अब यो अनुग्रहको सहभागी भनेको के हो? जुन सेवकाईले कमाएको इनाम तपाईँको इनाम हो। आमेन। जुन सेवकाईले पाएको दान वरदान तपाईँको जीवनमा आउँदछ, जुन सेवकाईले पाएको आशिषहरू तपाईँले पाउनुहुन्छ, जुन सेवकाईले पाएको इनाम तपाईँले पनि स्वर्गमा पाउनुहुन्छ। इनाम पहिले कहाँ हुन्छ भन्नुहोस् त? संसारमा हुन्छ, त्यस पछाडि मात्रै इनाम स्वर्गमा हुन्छ। त्यो भएर कि कोरिन्थीको मण्डलीलाई पावलले माकेडोनियाको उदाहरण दिइरहेको छ। अनि साथमा आएर मलाई एनएलटी भर्सन धेरै मनपर्छ। नेक्स्टमा हामी पढ्नु त एनएलटी भर्सन। यहाँ भन्छ, since you excel so many ways in your faith, in your gifted speaker, in your knowledge, in your enthusiasm and your love from us, I want you to excel also in the gracious act of giving भन्छ।
पावलले भन्छ, तिमीहरू जसरी विश्वासमा वृद्धि भयो, जसरी तिमीहरू वचनमा वृद्धि भयो, जसरी तिमीहरू जसमा वृद्धि भयो, जसरी तिमीहरू ज्ञान र बुद्धिमा वृद्धि भयो, म चाहन्छु त्योभन्दा उत्कृष्ट माथि दिने अनुग्रहमा वृद्धि हौ। आमेन। हेर्नुहोस् त, हामी विश्वासमा मात्र वृद्धि भएर काफी छैन प्रिय। तपाईँ जस्तोसुकै जोसमा आउनुहोस्, अहिले आगो खसाल्ने जोस तपाईँको जीवनमा होस् या नहोस्, तपाईँको जीवनमा विश्वास अब्राहमको विश्वासभन्दा माथि होस् या नहोस्, ज्ञानमा तपाईँ वृद्धि भए तापनि प्रिय, यदि तपाईँ दिने अनुग्रहमा वृद्धि हुनुभएको छैन भने तपाईँलाई केही पनि फाइदा हुँदैन। मलाई कति मनपर्छ, I want you to excel, I want you to excel, अझै उत्कृष्टसँगले in gracious act of giving भन्छ कि दिने अनुग्रहमा तिमीहरू वृद्धि भइराख। आमेन। तपाईँले एउटै कुरामा बेस नबनाउनुहोस्। सुन्दै हुनुहुन्छ? बेस नबनाउनुहोस्। कति प्राय अमेरिकामा मैले देखेको छु, यो त हाम्रो मण्डलीमा छैन, कति खुसरुकै $1, खुसरुकै $1। वृद्धि गर्नुहोस्, वृद्धि गर्नुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अब परमेश्वरले हरेक व्यक्तिलाई परमेश्वरले बिउ दिनुभएको हुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 9:10 भन्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई प्रशस्त मात्रामा बिउ दिनुहुन्छ र तिमीहरूको धार्मिकताको फसलहरू वृद्धि गर्नुहुन्छ भन्छ। हामी यो वचनमा हेरौँ ल। नेक्स्ट, यहाँ हेर्नुहोस् त, नेक्स्ट, यहाँ हेर्नुहोस्, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाइदिनुहुनेछ भन्छ। हरेक व्यक्तिलाई परमेश्वरले बिउ दिनुभएको हुन्छ। परमेश्वरले हामीलाई एउटा किसानको रूपमा संसारमा पठाउनु भएको छ कि फसलहरू धेरै छ, खेतालाहरू कम छ भनेको आज किसान चाहिँ हामीहरू, खेताला चाहिँ हामी हौ। जसरी किसानले अर्को सालको निम्ति उसले बिउलाई बचाइराख्छ, त्यस्तै आज हामीले पनि परमेश्वरले दिनुभएको बिउलाई हामीले बचाइराख्नुपर्छ। उदाहरणको लागि तपाईँले एप्पल लिनुहोस् अनि एप्पल काट्नुहोस्। एप्पल काटेपछि एप्पल तपाईँले खानुहुन्छ, तर बिउ तपाईँले खानुहुन्न। यदि तपाईँले एप्पल खानुभयो अनि त्यस पछाडि बिउ पनि खानुभयो भने जुन तपाईँले खाएको मिठो फललाई त्यो बिउले तितो बनाउँछ। त्यसै कारण तितो जति चाहिँ परमेश्वरलाई दिनुहोस्, परिश्रमको मिठो फल तपाईँले खानुहोस्। आमेन। त्यो बेला कोही बेला हामीले जान्दैनौँ, हामीले अन्जानमा परमेश्वरको बिउलाई हामीले खाइ पठाउँछौँ। सुन्नुभयो? परमेश्वरको बिउलाई हामी खाइ पठाउँछौँ अनि हाम्रो सबै कमाएको फलहरू तितै तितो हुन्छ। कसरी फुर्मास भएर जान्छ, कसरी मासिन्छ, सो हामीलाई थाहा हुँदैन। परमेश्वरले हामीलाई बिउ दिनुहुन्छ, त्यो बिउ दिनुहोस्, उहाँले उमार्नुहुन्छ अनि त्यो बिउलाई उहाँले वृद्धि गर्नुहुन्छ। एप्पल तपाईँले काट्नुहोस्, एउटा एप्पलमा कतिवटा दाना हुन्छ भनेर तपाईँ एप्पल काटेर हरेक मानिसहरूलाई थाहा हुन्छ, तर त्यो बिउमा कतिवटा एप्पल फल्छ भनेर कसलाई पनि थाहा हुँदैन। त्यस्तै परमेश्वरको निम्ति त्यो बिउ दिनुहोस्, तपाईँको निम्ति धेरै उहाँले फलहरू फलाउनुहुन्छ। एप्पल दिनुहोस् त, म तपाईँलाई एउटा के उदाहरण दिन चाहन्छु, तपाईँलाई केही इलास्ट्रेसन गर्न चाहन्छु। Thank you Noel, thank you Noel. Apple राम्रै हो नोएल, राम्रै हो नि, जुठो लागेको छैन नि? Thank you, ठिक छ। ममता आइदिनुहोस् न, ममता आइदिनु त। तपाईँलाई म के उदाहरण दिन चाहन्छु, अनि ममताले ढाँट्नु हुँदैन, यथार्थ कुरा भन्नुपर्छ। ममता यो एप्पल खानु त राम्रो छ अरे, खाइदिनु एप्पल, यहीँ खाइदिनु, के हुँदैन, निल्नु चोबाएर। टिक दादा पनि हेरिराख्नु भएको छ, उहाँले पनि सायद माग्नु भएको जस्तो लाग्छ। खाइदिनुहोस् टिक दादा, एकचोटि खाइदिनुहोस् न, खाइदिनुहोस् न, खानुहोस् न, खानुहोस्।
खानु न, निल्नुभयो? निल्नुहोस् है, निल्नुहोस् है। कस्तो छ ममता? मिठो छ? मिठो छ, मिठो छ अरे ममतालाई मिठो लाग्यो अरे। यो बिउ पनि खाइदिनु न ममता, यो बिउ खाइदिनु त, खाइदिनु न, चबाइदिनु न। देख्दा त यो बिउ पनि खाइदिनुहोस् त, कस्तो छ यो बिउ? हजुर, त्यो बिउ पनि खाइदिनुहोस् त। ममता, बिउ कस्तो छ? तितो छ? टर्रो छ? मिठो लाग्यो बिउ? बिउ मिठो लाग्यो? लागेन अरे। देख्दा त मलाई बिउ मिठो लाग्यो? बिउ मिठो लागेन है, बिउ मिठो लागेन। हो, thank you Mamata, thank you. ममतालाई धन्यवाद। बिउ मिठो हुँदैन, तर बिउ चाहिँ परमेश्वरको राज्यमा हामीले दिनुपर्छ। सुन्नुभयो? बिउ मिठो हुँदो रहेछ ममता? मिठो छैन अरे, टर्रो भयो अरे ममतालाई। वा हाम्रो टेकदारलाई मिठो भएन अरे। बिउ नखानुहोस्, तर बिउ चाहिँ तपाईँले छर्नुहोस्। एमेन। बिउ छर्नुहोस्। अब तपाईँलाई परमेश्वरले सबैलाई बिउ दिएको हुन्छ, त्यो बिउ तपाईँले परमेश्वरको राज्यमा छर्नुहोस् प्रिय। सानो नानीलाई पनि परमेश्वरले यदि प्रभुबाट जन्मेको हो भने, यदि आत्माबाट जन्मेको हो भने ऊ परमेश्वरको छोराछोरी हो। त्यो भएर कि तपाईँसँग परमेश्वरले बिउ दिनुभएको हुन्छ, त्यो बिउ चाहिँ तपाईँले नखानुहोस्। इभन तपाईँको नानी छ भने तपाईँले त्यो नानीलाई सानैबाट सिकाउनुहोस्, पार्टनरसिपको बारेमा तपाईँले सिकाउनुहोस्, कसरी पार्टनरसिप गर्नुपर्छ भन्ने सेवकाईसँग। जब नानी सानो हुन्छ नि, तपाईँको नानी सानो, हाम्रो इजिकेल भर्खर 5 वर्ष लागिरहेको छ, उसले महिनामा $20 दिन्छ, उसले काम पनि गर्दैन, उसको बाबाले मात्रै काम गर्छ। तर इजिकेलले $20 महिनामा यो एफसिएम मिनिस्ट्रीलाई दिइरहेको छ। अनि मैले रोमालाई भने, गुड, तिमीले राम्रो गर्यौ। इजिकेल पनि एफसिएम मिनिस्ट्री अनि एफसिएमले धेरै सेवकाईसँग पार्टनरसिप गरेको छ। अनि पार्टनरसिप गरेको कारणले गर्दाखेरि एफसिएमको मात्र अनुग्रहमा ऊ सहभागी हुँदैन, तर परमेश्वरको ठुलो ठुलो दासको सेवकाईमा ऊ अनुग्रहको सहभागी भएको हुन्छ। जुन त्यो सेवकाईको अभिषेक, जुन यो सेवकाईले कमाएको इनामहरू इजिकेलमा जाँदछ। त्यो नानी जब बढ्छ, अभिषेकमा ऊ बढिराख्छ, किनभने त्यो सेवकाईमा परमेश्वरले अभिषेकमा चलाउनु भएको छ, दान वरदानमा चलाउनु भएको छ। त्यो नानी जब बढ्छ नि, बढ्दाखेरि त्यो नानी ज्ञान बुद्धिमा ऊ वृद्धि भइरहेको हुन्छ, किनभने उसले गरेको सेवकाईसँग ऊ साझेदारी भएको कारणले गर्दाखेरि जुन सेवकाईको बुद्धि उसको जीवनमा आउँदछ। अनि समयमा जब ऊ बढ्छ, परमेश्वरले अचम्म तरिकाले उसलाई चलाउँछ। म यो प्रमिस गर्छु, जब मेरो नानी भुइँमा मात्रै खस्छ नि भनेको जन्मिन्छ नि, त्यो दिनदेखि म नानीको निम्ति साझेदारीको भेटी चढाउँछु। जब मेरो नानी ठुलो हुन्छ, ऊ ज्ञानमा वृद्धि हुन्छ। त्यही भएर नेपाली मण्डलीले सिक्नुपर्छ हामीले धेरै। हामीसँग यस्तो श्राप छ, मागेर खाने श्राप छ। क्याम्पमा आउँदा हामी चमाउँदा होइन माग्ने, त्यो माग्ने यो बसेको कारणले गर्दाखेरि हामी दिनै सक्दैनौँ। नेपालमा आउँदा सेवकाईमा स्पोन्सर खोज्नुपर्ने सेवकाई गर्नको लागि, कसले मलाई सपोर्ट गर्छ, कसले मलाई दिन्छ, काको छ, काको छ, छेरेको छ, काको छ, छेरेको छ, काको छ, छेरेको छ। दिने मान्छे चाहिँ अमेरिकाको खैरेहरू छ, वृद्धि भएको छ, भएको छ, नेपाली थिचेको छ, थिचेको छ। अब हाम्रो यो मनको ढोका खोलिनुपर्छ प्रिय। अहिले खोलिन भने हामी सक्दैनौँ वृद्धि हुनु। त्यो भएर हामी सबैलाई, तपाईँ वृद्ध हुनुहुन्छ भने साझेदारी गर्नुहोस्। मेरो बोजू, मेरो परिवार सबैको म साझेदारी गर्छु, उनीहरूको कामै छैन, तर पनि परमेश्वरले पुर्याइराख्नु भएको छ। म विश्वास गर्छु साझेदारीको कारणले गर्दा अहिले मेरो बोजू 90 वर्ष पुग्नु लाग्नुभयो, साझेदारीको कारणले गर्दा 120 वर्ष उहाँ काट्नुहुन्छ। आमेन। त्यो वर्षसम्म उहाँले कटानी गर्नुहुन्छ। सायद मेरो बोजूले सुसमाचार प्रचार गर्नु सक्नुहुन्न, उहाँ सुसमाचारको निम्ति हिँड्नु सक्नुहुन्न, वचन बोल्नु सक्नुहुन्न, तर जब उहाँले साझेदारी गर्नुहुन्छ नि, त्यो साझेदारीको भेटीले कोही मानिसको जीवनलाई परिवर्तन गरिरहेको हुन्छ।
मानिसले प्रचार नगरी कसले सुन्ने भन्छ। कसैले नपठाइकन मानिसहरूले कसरी सुन्ने भन्छ, कसरी विश्वास गर्ने? सुसमाचार सुनाउनेको पाउ सुन्दर छन् भन्छ। त्यही भएर परमेश्वरको राज्य हामीले चलाउनको निम्ति हामीलाई रुपियाँ पैसाको खाँचो हुन्छ। मलाई विश्वास छ, मेरो बोजूले नि, मेरो दिमाले जब स्वर्ग भने मलाई युबर्ट एन्जलको स्टोरी धेरै मन पर्यो। जब उहाँ स्वर्गमा जाँदाखेरि एउटा बगैँचा रहेछ, अनि त्यो बगैँचामा फुलहरू यति सुन्दर फुलहरू फुलिरहेको रहेछ। अनि त्यहाँदेखि स्वर्गदूतलाई सोधेछ, यो के हो भनेर। अनि युबर्ट एन्जलले सोद्धाखेरि स्वर्गदूतले भनेछ, यो फुल चाहिँ इनाम हो अरे। तिमीहरू त्यो स्थानमा पुगेनौ, तर तिमीहरूले दिएको भेटी, तिमीहरूले दिएको दानहरूले मानिसहरूको आत्मा बाँचेको कारणले गर्दा यो तिमीहरूको लागि उपहार हो अरे। स्वर्गमा उहाँले भन्नुभएको सरप्राइज मात्रै हुन्छ अरे, सरप्राइज हुन्छ अरे। हामी जान सक्दैनौँ, प्रभुको दासहरू गएको स्थानमा टाढो हुन्छ, गरिबहरूलाई उहाँले खुवाउनुहुन्छ। अब यो दिने क्रममा चाहिँ जति हामी दिन्छौँ त्यति नै हामी प्रशस्तमा बढ्छौँ। परमेश्वरको महान दास एन्ड्रु मगले भन्नुहुन्छ, तिमीहरूसँग कतिवटा गाडी छ, तिमीहरू कस्तो घरमा बस्छौ, तिमीहरूले कस्तो खान्छौ, त्यसले तिमीहरूलाई के अरे, त्यसले तिमीहरूलाई समृद्धिमा छौ भनेर देखाउँदैन, तर तिमीहरूले परमेश्वरको राज्यमा कति दिन्छौ सो त्यसले जनाउँछ तिमीहरू कति समृद्धिमा हिँडिरहेका छौ भनेर। हामी विश्वासी भएर लोभी हुनु हुँदैन, हामी दानी हुनुपर्छ। एकजना यस्तो लोभी थियो अरे, यस्तो लोभी थियो अरे, लोभीको लोभी कुबान्डो भाँडो थियो अरे। अनि उसले एक दिन चिया खाइरहेको अरे त झिङ्गा सट्टै आएर चियामा पसेछ। हामी त फालिदिन्छौँ नि है त्यो चिया त, तर उसले के गरेछ थाहा छ? यस्तो झिङ्गा टिपेर गरेर यस्तो फालेछ। त्यस्तो लोभी। त्यही भएर हामी लोभी हुनु हुँदैन। हालेलुया। सबैभन्दा परमेश्वरको राज्य खोजी गर र उहाँको धार्मिकता खोजी गर, सबै थोक तिमीहरूको पछि लाग्नेछ। Seek first his kingdom and his righteousness, all thing shall be added to you भन्छ। जब तपाईँले परमेश्वरको राज्यको निम्ति बिउ छर्नुहुन्छ नि, तपाईँको धार्मिकताको फसलहरू उहाँले बढाउनुहुन्छ। धार्मिकताको फसल भनेको के हो? सायद तपाईँ बिरामी हुनुहुन्छ नि, त्यो पैसा तपाईँले दिँदै हुनुहुन्छ, हस्पिटललाई दिँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले स्वास्थ्य दिनुहुन्छ। सायद तपाईँ धेरै प्रयास गर्दै हुनुहुन्छ होला जीवनमा स्वतन्त्र हुनको लागि, परिवार राम्रो हुनको लागि, तर जब तपाईँले बिउ परमेश्वरको राज्यमा दिनुहुन्छ नि, धार्मिकताको फसल भनेको तपाईँको परिवार उहाँले स्वस्थ बनाउनुहुन्छ। साँच्चै भनेको प्रिय। अब कतिपय बाइबलहरू चाहिँ हामी कोटेड गर्दाखेरि यता र उता कोटेड गर्छौँ है, आउट अफ कन्ट्याक्समा हामी कोटेड गरी पठाउँछौँ, बिचबाट निकाल्छौँ। बिचबाट निकाल्नु भनेको एउटा बिखालु शब्द निकाल्नु। अस्ति मैले भन्दै थिएँ है, त्यो झुन्डेर मर्ने मान्छे अन्तिममा सायद झुन्ड्यो होला, सायद त्यो मान्छे झुन्ड्यो होला। अनि दोस्रो कोरिन्थीको अघि हामीले 8मा हेरे झैँ कि 9 र 10ले भन्छ कि तिमीहरूलाई थाहा छ कि ख्रीष्ट येशूको अनुग्रह हामीमा कति छ, परमेश्वरको अनुग्रह कति धेरै छ। उहाँ धनी भएर पनि उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीले तिमीहरू धनी हुन सक। यो के को बारेमा लेखेको हो? साझेदारीको बारेमा लेखेको। आमेन, हालेलुया। के को बारेमा लेखेको रे? साझेदारीको बारेमा लेखेको। मलाई पावलले कति मजाले भन्छ है, पावलले भन्छ कि जसले थोरै छर्छ त्यसले थोरै कटनी गर्छ, जसले धेरैसँगले छर्छ, प्रशस्तसँगले छर्छ, त्यसले प्रशस्तसँगले उमार्छ भन्छ। जब तिमीले दिँदाखेरि मन दुखित बनाएर नदेऊ, मनमा सङ्कल्प गरेर देऊ, खुसी साथ देऊ भन्छ। करकापमा होइन, तिमीले खुसी साथ देऊ। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, बाइबलले भन्छ। अनि त्यति मात्रै भन्दैन, परमेश्वरले तिमीहरूलाई हरेक कुरा प्रशस्तमा प्रशस्तमा दिनुहुन्छ र तिमीहरूले कि असल कामको निम्ति प्रशस्तसँगले दिइराख। हालेलुया। असल कामको निम्ति हामी प्रशस्तसँगले दिइराख्नुपर्छ।
अब यो पार्टनरसिप भनेको, साझेदारी भनेको चाहिँ मागेको होइन, मागेको होइन र तपाईँलाई यो बनाएको होइन, के अरे यो तपाईँलाई आफू चाहिँ जोगी बनेर, तपाईँलाई मालिक बनेर मागेको होइन। तर यो पार्टनरसिप भनेको चाहिँ स्वेच्छाको भेटी हो, स्वेच्छाको भेटी हो। पावलले कि एफिसको मण्डली 4:19 मा तपाईँले पाउनुहुन्छ कि मेरो परमेश्वरले तिमीहरूलाई कि आफ्नो महिमामा तिमीहरूको हरेक खाँचोहरू ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। अब यो कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने, अघि नै हामीले हेरिहाल्यौँ है, 4:15मा हेऱ्यौँ साझेदारीको बारेमा। 17मा पावलले भन्छ कि मैले तिमीहरूलाई तिमीहरूको भेटी खोजेको होइन। हेर्नुहोस् है, पावलले भन्छ मैले तिमीहरूको भेटी खोजेको होइन, तर म यस्तो फलको आशा राख्छु कि तिमीहरूसँग रहिराखोस् भन्छ। म यस्तो फलको आशा गर्छु कि तिमीहरूको हिसाबमा जम्मा हुँदै जाओस् भन्छ। हेर्नुहोस् त, एनएलटी भर्सनले भन्छ, "Not that I seek your gift itself, but I seek the profit that increase in your account" भन्छ। मैले तिमीहरूको उपहारलाई खोजेको होइन है, होइन, तर म यस्तो खोज्दैछु ताकि तिमीहरूको हिसाबमा, एकाउन्टमा बढ्दै जाओस् भन्छ। पावलले भन्दैन मेरो एकाउन्टमा भन्दैन, तिमीहरूको एकाउन्टमा। जब तपाईँले परमेश्वरको राज्यको निम्ति आफ्नो ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ नि, परमेश्वरले तपाईँको एकाउन्टमा वृद्धि गर्नुहुन्छ। परमेश्वरको वचन आत्मिक हो प्रिय, तपाईँको शरीरले सोचेर सक्दैन प्रिय। शरीरले सोचेर अनि यो मनले हामी सोचेर सक्दैनौँ, किनभने जुन अहिले अस्तित्वमा भएको कुरा चाहिँ कि नदेखेको कुराबाट आएको छ। जुन तपाईँले शरीरमा देख्नुभएको कुराहरू चाहिँ आत्माबाट प्रकटीकरण भएर मात्र शरीरमा आउँदछ। त्यस्तै बाइबलले भन्छ प्रिय, अर्को एनएलटी भर्सनले, त्यही भर्सनले भन्छ कि I do not want your gift, म तिमीहरूको के भेटी चाहेको छैन, मैले तिमीहरूको भेटी चाहेको छैन, but I want you to receive reward of your kindness भन्छ। म चाहन्छु कि तिमीहरूले दिए अनुसार तिमीहरूको इनाम तिमीहरूले ग्रहण गर भन्छ। जब तपाईँले पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँको जीवनमा अचम्मको अचम्मको इनामहरू आउँदछ। इनाम भनेको के हो? पहिले संसारमा तपाईँले पाउनुहुन्छ, त्यस पछाडि तपाईँले स्वर्गमा पाउनुहुन्छ। जब तपाईँ स्वर्ग जानुहुन्छ 120 वर्ष पछाडि बाँचेर, सबैले भन्नुहोस् आमेन। जब तपाईँ बाँचेर जानुहुन्छ अनि जानुहुँदाखेरि तपाईँलाई परमेश्वरले मुकुट दिनुहुन्छ, इनाम तपाईँलाई दिनुहुन्छ। ए एफसिसी मण्डलीको ठक्क कैलाश ठक्क परमेश्वरले इनाम दिनुहुन्छ। छक्कै पर्छ। परमेश्वरले भन्नुहुन्छ, छोरा तेरो कारणले गर्दाखेरि यो मानिस बाँच्यो। अनि त्यो मान्छेले कैलाशलाई धेरै धेरै धन्यवाद दिन्छ, thank you, तपाईँले साझेदारी गर्नुभएको कारणले गर्दा प्रभुको दास आएर मलाई प्रचार गर्नुभयो, उहाँको वचन सुनेर मेरो जीवन परिवर्तन भयो अनि मैले अनन्त जीवन पाएँ भनेर कैलाशलाई धेरै धन्यवाद दिन्छ। कैलाश कोही बेला छक्कै पर्छ, मैले कहिले दिएर भन्छ। परमेश्वरले भन्नुहुन्छ, यतिखेर तैँले दिएको कारणले गर्दा त्यो मानिस बाँच्यो। अन्तिममा सबैभन्दा कैलाशको नाक ठुलो हुन्छ अनि त्यहाँदेखि कैलाश उफ्रेर रमाउँछ। आमेन, हालेलुया। त्यो तपाईँ नि हामी हो प्रिय, तपाईँ हामी हो। त्यो भएर जब हामी साझेदारी गर्छौँ भने साझेदारीमा अमेजिङ आशिष छ। यो सेवकाईमा मेरो आफै साझेदारी छ, मेरो आफ्नै साझेदारी छ। हामी यो वचनलाई धेरै कोटेड गर्छौँ, माग त तिमीहरूले पाउनेछौ भनेर पुरा हामीले परमेश्वरलाई मागेको मागेको गर्छौँ। तर यो वचन हामी भुलि पठाउँछौँ, देऊ त तिमीहरूलाई दिनेछ भन्ने शब्द वचन हामीले भुलि पठाउँछौँ। देऊ त तिमीहरूलाई दिनेछ र तिमीहरूलाई मानिसहरूले खाँदी खाँदी पोखिने गरी, अनि अर्को भाषामा के के भन्छ, अनि पोखिने गरी निचरी निचरी तिमीहरूको पटुकामा लगाइदिनेछ, तिमीहरूको ब्याङ्कमा लगाइदिनेछ। जुन नापले तिमीहरू नाप्छौ त्यही नापले तिमीहरूलाई नापिनेछ भन्छ। जति तपाईँले दिनुहुन्छ नि त्यति परमेश्वरले तपाईँलाई दिनुहुन्छ।
प्रिय, तपाईँले परमेश्वरको राज्यलाई मात्र दिनुहोस् न, तपाईँको जीवनमा अचम्मको यो वचन मलाई भनिराख्नु मन लाग्छ। तपाईँले परमेश्वरको राज्यलाई तपाईँले दिनुहुन्छ नि, तपाईँको जीवनमा अचम्मको आशिष परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अचम्मको आशिष, अलौकिक आशिष परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हो, प्रभु येशूले हामीलाई आशिष गर्नुहुन्छ। अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा हामी छ। तर कतिवटा आशिष नि प्रिय, कतिवटा अनुग्रह नि साझेदारीबाट मात्र हामी पाउन सक्छौँ। तपाईँ प्रभु येशू ख्रीष्टको लागि दिनुहोस् न, उहाँले तपाईँलाई त्यत्तिकै पठाउनुहुन्न। जब गालिलमा प्रभु येशू ख्रीष्टले पत्रुसको डुङ्गालाई मागेर लग्यो नि, अनि उहाँले प्रचार गर्नुभयो, अनि त्यस पछाडि प्रभु येशूले भन्नु भएन, पत्रुस मेरो काम सिद्धियो, तिम्रो काम सिद्धियो, प्रभु येशूले भन्नु भएन। नौका लिएर प्रभु येशूले भन्नुभयो, पत्रुस त्यो गहिरो स्थानमा हान। पत्रुसले फेरि भनेन, प्रभु येशू म त मचुवाको छोरा भएर जन्मेको, तपाईँ चाहिँ कार्पेन्टरको छोरा, तपाईँले कसरी जान्नुहुन्छ? पत्रुसले भनेन। तर पत्रुसले भन्यो, मैले रातभरि जाल हाने तर मैले केही पनि मार्न सकिनँ। यदि तपाईँ भन्नुहुन्छ भने तपाईँको वचन अनुसार म हान्नेछु। जब पत्रुसले स्वाटै जाल हान्यो, माछाहरू यस्तो धेरै माछाहरू उसले पारेको छ। पास्टर केशवज्यूको रेभोल्युसन म प्रकाश तपाईँलाई भन्न चाहन्छु। त्यो माछा चाहिँ किन जालमा आयो भन्दाखेरि उहाँले भन्नुभयो, त्यो माछा चाहिँ किन जालमा आयो भन्दाखेरि त्यो माछाले भन्यो अरे, पत्रुसको आमाले मलाई भुटेर खाओस् या उसिनेर खाओस् या झोल्लाएर खाओस्, मलाई जेसुकै गरेर खाओस्, तर म उद्धारकर्ताको मुख हेरेर म मर्नेछु भनेर माछा हामफाल्दै आएर, कोही कोही माछालाई त ठेलेर ए उता जा म पहिले जान्छु भनेर माछा हामफालेर पत्रुसको जालमा आएर, कतिवटा माछा चाहिँ पत्रुसको जालमा नआँटेको कारण माछा पनि रिसाएर गयो अरे, म त उद्धारकर्ताको मुखै हेर्नु पाइनँ। किनभने प्रभु येशू ख्रीष्टले जब भन्नुभयो माछाहरू आएको छ। मलाई धेरै राम्रो लाग्यो टेस्टमनी, यो टेस्टमनी र यो उहाँको प्रकाश। किनभने कतिवटा वचन हामीले काल्पनिक तरिकाले भन्नु सन्दर्भिक हुन्छ। पासन अफ क्राइस्टमा मेल गिब्सनले बनाएको त्यो फिल्म मलाई एकदम मन पर्यो। जब प्रभु येशू ख्रीष्ट हेरिरहेको हुन्छ, उहाँ लन्डो हुन्छ, अनि आमाले वाल्ल परेर हेर्नुहुन्न, आमाको माया धमिलो छाया जुरुक्कै उठाएर, जुरुक्कै उठाएर प्रभु येशूलाई उठाउनुहुन्छ। प्रभु येशू ख्रीष्ट आफ्नो आमासँग जिस्किनुहुन्छ हो कि, हेर्नु भएको छ है, जिस्किनुहुन्छ। मलाई धेरै मनपर्छ त्यो भएर म पनि मेरो मम्मीसँग धेरै जिस्किन्छु, कहिलेकाहीँ नानी जस्तो गरी पठाउँछु। उद्धारकर्ता भएर उहाँ जिस्किनु भयो। आमेन, हालेलुया, आमेन। अनि मलाई धेरै मन पर्यो त्यो प्रकाश। पत्रुसको आमाले जेसुकै गरेर खाओस् अरे, तर उद्धारकर्ताले बोलाएको हो नि त माछालाई, हो किन भन्नुहोस् त? उद्धारकर्ताको मुख हेरेर मर्छु। अनि अन्तिममा उद्धारकर्ताको मुख हेरेर माछा मरेको छ। त्यो भएर प्रिय, यदि तपाईँ परमेश्वरको राज्यको लागि तपाईँले दिनुहुन्छ नि, पैसाहरू कहाँ कहाँ, पापीको धन कहाँ कहाँ छ, धर्मीको लागि स्टोर भएको त्यो पैसाहरू उडेर आउँछ। मलाई रोमनले बहटमा गएर खाओस् कि मलाई सारेगामा गएर टमाटर किनोस्, म रोमनको उद्धारकर्ताको मुख हेरेर रोमनको हातमा परेरै मर्छु भनेर आइरहेको हुन्छ पैसाहरू। हालेलुया। आत्मामा त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रिय, जब हामीले परमेश्वरको राज्यलाई हामी दिन्छौँ नि, परमेश्वरले हामीलाई त्यत्तिकै छान्नुहुन्न, उहाँले हामीलाई दिनुहुन्छ। जब सेवेकी रानी भएकोमा, सरी सोलोमन राजा भएकोमा सेवेकी रानी ओठहरू सुन र मुर्र अनि बैजनी भन्छ अनि रत्नहरू लिएर जब सोलोमन राजा भएकोमा गए नि, उसले अरू मानिसबाट सुनेको मात्रै हुन्छ, तर उसले विश्वास गर्दैन। तर अन्तिममा भन्छ, मैले सुनेको भन्दा बढी मात्रामा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको रहेछ। त्यति मात्र नभएर कि सोलोमन राजाले अन्तिममा जाँदाखेरि कि उसले मागेको सबै थोक सेविकी रानीलाई दिएर पठाउँछ।
त्योभन्दा धेरै मागेको कुराहरू उसलाई दिएर पठाउँछ। सोलोमन राजाको त्यो ज्ञान र बुद्धिको कुरा सुन्नुको लागि, उसलाई दर्शन गर्नको लागि देशहरूबाट मानिसहरू आउँथ्यो प्रिय। तर सेबेकी रानीले उपहार लिएको कारणले गर्दा हितोपदेश पुस्तकले भन्छ कि उपहारले दाताको निम्ति ढोका खोलिदिन्छ र त्यसले ठुलो ठुलो मानिसको उपस्थितिमा पुर्याइदिन्छ भन्छ। त्यही भएर त्यो उपहारको कारणले गर्दा सेबेकी रानीलाई सबैभन्दा प्रथममा पारेको छ। त्यति मात्र होइन कि सेबेकी रानीले सोलोमनको ज्ञान, बुद्धि, अभिषेक, सोलोमनको राज्य सबै कुरा उसको टेबलमा बसेर पनि खानु पायो। त्यस्तै प्रिय, म तपाईँलाई भन्न चाहन्छु कि जब हामीले साझेदारीको निम्ति हामीले भेटीहरू पठाउँछौँ नि, तपाईँको बन्द भएको ढोकाहरू खोलिन्छ। आमेन। म फ्रेङ्कली भन्दाखेरि तपाईँलाई थाहा छ म बिहा गरेको छैन। मैले नेपालमा हुँदाखेरि साझेदारी एउटा बिउ भेटी मैले छरेको छु। बिउ भेटी छरेको छु। अस्ति मैले मनिषलाई भने, मनिषको बाइसेप ट्राइसेप यस्तो बढिरहेको छ, ओ जिम्लाहरू उसलाई त चलाउनु हुँदैन कसैले, अब त तपाईँलाई बटाएर निचोरिन्छ नि, सर्पाले त्यो निचोरेको जस्तै निचोरिदिन्छ, भ्यागुता निचोरेको जस्तै। मैले मनिषलाई भने, मनिष जिउ राम्रो बनिरहेको छ, अझै चिडिकै होस्, ठक्कै बिहा गरिहाल्नुपर्छ। अब तिमीले साझेदारीको निम्ति तिमीले बिउ भेटी, त्यो बिहाको बिउ भेटी तिमीले छर्नुपर्छ, अनि मात्र उम्रिन्छ। त्यही भएर तपाईँले के कुरा, तपाईँको कति कुरा छ होला, सेक्रेट कुरा है, सेक्रेट कुरा छ होला, तपाईँले विश्वासको साथ तपाईँले दिनुहोस् त, परमेश्वरले तपाईँको निम्ति ढोका खोल्नुहुन्छ। जस्तो सुकै होस्, या तपाईँलाई अरूलाई भन्नु लाज लाग्छ, तर प्रार्थना गरेर तपाईँले दिनुहोस् साझेदारीको निम्ति, त्यसले तपाईँको जीवनमा ठुलो ढोकाहरू खोल्दछ। दिने हृदयबाट आउनुपर्छ प्रिय, करकापमा होइन। यदि तिमीले आफ्नो धन सम्पत्ति सबैलाई बाँडिदेऊ, सारालाई बाँडिदेऊ, या तिम्रो जिउलाई जलाइदेऊ भने, यदि तिमी भित्र प्रेम छैन भने तिमीलाई केही पनि लाभ हुँदैन भन्छ। तपाईँको दिने हृदय कस्तो छ? जबरजस्ती I love you हुँदैन प्रिय, हो किन भन्नुहोस् त? जबरजस्ती हामी दिन सक्दैनौँ, हामी प्रेम साथ मात्र हामी दिन सक्छौँ। यदि तिम्रो भाइ यदि अभावमा छ भने, यदि तिम्रो हृदय कठोर हुन्छ भने परमेश्वरको प्रेम तिमीमा बास गरेको हुँदैन भन्छ। यदि तपाईँले देखिराख्नु भएको छ सुसमाचार अझै नेपालको कुना कुनामा गुन्जिरहोस् येशूको नाउँ, कति प्रिय येशूको नाउँ, नेपालमा हालेलुया भनेर हुँदैन। नेपालमा हालेलुया मात्र होइन प्रिय, हालेलुया गर्नको लागि रुपियाँ पैसा चाहिन्छ। मरेको कतिजना देखिराख्नु भएको छ प्रभु नपाइकन। जब म अन्य जाति मर्छ नि मलाई कस्तो चित्त दुख्छ, विश्वासी मर्छ नि मलाई पनि चित्त दुख्छ है। तर उनीहरू चाहिँ सुतेको, एक दिन जुरुक्कै उठ्छ उनीहरू। कति मान्छेहरू मरिरहेको छ। तपाईँसँग यदि परमेश्वरको प्रेम छ भने तपाईँले दिनुहोस् प्रिय। यदि परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा काम गरेको छ भने तपाईँले दिनुहोस्। परमेश्वरले संसारलाई यस्तो धेरै प्रेम गर्नुभयो र उहाँले आफ्नो प्रिय पुत्रलाई स्वर्गमै राख्नुभयो भन्दैन, परमेश्वरले आफ्नो पुत्रलाई संसारमा दिइहाल्नुभयो भन्छ। त्यो भएर दिने चाहिँ हामीलाई प्रेम चाहिन्छ, भित्रबाट प्रेम चाहिन्छ। परमेश्वरले तपाईँको कस्तो उद्देश्यले तपाईँले दिँदै हुनुहुन्छ सो परमेश्वरले हेर्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया।